Waves Media.
यतिखेर मसँग हुनुहुन्छ रत्ननगर नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष र वडा नम्बर 10 र चाहिँ विशेष गरी रत्ननगर नगरपालिकाले यो हाट बजार सञ्चालनको लागि चाहिँ सहयोग पनि गरेको छ। हाम्रो केशव आचार्य हुनुहुन्छ। केशवजी, जस्तो अब यो आजदेखि सुरु भयो होइन, एकदमै उपस्थिति पनि राम्रै पाएका छौँ, के देख्नुभयो तपाईँले अनि उपस्थिति देखिसकेपछि कस्तो लाग्यो तपाईँलाई?
जुन उद्देश्यका साथ हामीले हाट बजार स्थापना गर्ने भनेर अगाडि बढेका थियौँ, त्यो उद्देश्य अनुरूप चाहिँ जुन बजारमा देखिएको बिचौलियाहरूको कारणले गर्दा उपभोक्ताहरूले महँगो मूल्य तिर्नुपर्ने थियो, त्यो मूल्यबाट यहाँका जो उपभोक्ताहरू हुन् तिनीहरू चाहिँ यो आजको हाट बजार जुन हामीले सञ्चालन गरेका छौँ यसबाट उहाँहरू मुक्त हुन सफल हुनुभएको छ। र अब यसलाई केही व्यवस्थापन गर्नुपर्ने चुनौती पनि छ।
जस्तो के के कुराहरू?
अब यसको चाहिँ फोहोर व्यवस्थापनका कुराहरू र गुणस्तरीय चिजहरू बनाउन क्वालिटी कन्ट्रोलदेखि लिएर हरेक चिजहरूलाई हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने, यहाँको पार्किङ व्यवस्थापन गर्नुपर्ने जस्ता कुराहरू हामीसँग चुनौतीपूर्ण रूपमा रहेका छन्। र अझ थप जो उपभोक्ताहरू बजारको मूल्यबाट चर्को मारमा परेका छन्, ठगिएका छन्, तिनीहरूलाई पनि सन्देश पठाउनु पर्ने जरुरी छ। घर घरमा चाहिँ हामीले हाट बजार सञ्चालन हुँदैछ, तपाईँहरूका उत्पादन भएका वस्तुहरूलाई पनि वितरण गरेर ल्याउनुहोस् र खरिद गर्नु छ भने पनि हाट बजारबाट किन्दाखेरि तपाईँहरूलाई सस्तो पर्छ, गुणस्तरीय चिज पाउनुहुन्छ भनेर उहाँहरूको घर घरमा प्रचार प्रसार गर्नुपर्ने अहिले तत्काल देखिएको छ।
जस्तो म सरस्वती घुमे पनि लगभग धेरै स्टलहरूमा पुगेँ, सोधेँ पनि कसैले ठिकै छ भन्नुभएको छ, कसैले उस्तै हो पनि भन्नुभएको छ। जस्तो केही अनुगमन गर्नु पऱ्यो, मतलब बजार र यहाँमा सस्तो छ भन्ने कसरी अनुगमन गर्नुहुन्छ, पहिले सोध्नुहुन्छ कि भाउहरू के छ यो चाहिँ?
अघि भर्खरै हामी अब कार्यक्रम उद्घाटन गर्ने बेलामा मञ्चमा आसीन सम्पूर्ण प्रमुख अतिथि मेयर साहब, उपमेयर साहबदेखि लिएर हामी सबै अतिथिहरूले चाहिँ परम्परागत रूपमा नभइकन सबैले चाहिँ एक एक चिज किनेर उद्घाटन गर्ने भनेर हामीले चाहिँ सबैले सामान किनेर उद्घाटन गऱ्यौँ।
ए ओके।
त्यो क्रममा जो आइरहँदा मैले चाहिँ केरा किनेको थिएँ। केरा किन्ने सन्दर्भमा हामीले 100 रुपियाँ किलो पाउँथ्यो भने मैले 70 रुपियाँ किलो किनेँ, किलोभन्दा दर्जन किनेँ।
ए
अनि त्यो सँगै मैले एकजना भाउजूलाई सोधेको थिएँ, अनि के छ भन्दाखेरि टाँडी बजारमा 100 रुपियाँ किलो थियो बोडी, 80मा पाइयो भन्नुभयो है।
ओके।
अब भनेपछि पक्कै पनि हामी बजारसँग तुलना पनि गर्छौँ, किन भन्दा कम्पेरिटिभली मैले यहाँ पनि के जो विक्रेताहरू हुन्छ उहाँलाई भनेको छु, तपाईँहरू हिजो बजारमा चाहिँ 10,000 15,000 भाडा तिरेर बस्दाखेरि जति मूल्य लिनुहुन्छ त्यो भाडाको मूल्य पनि जोडेर लिनुहुन्थ्यो वस्तुमा भने अब त्यो तपाईँहरूले चाहिँ कम लिनुहोला, हिजो 20 लिनुहुन्थ्यो भने अब तपाईँले 2 रुपियाँ मात्र जोड्नुहोला भनेर मैले उहाँहरूसँग अनुरोध पनि गरेको छु।
ए हजुर, र अन्तमा पनि छौँ। अब अन्तमा जो रत्ननगरवासी, विशेष गरी रत्ननगर 10मा भए पनि एक यहाँ नजिकै छ, देखि धेरै वडाहरू नजिकै पनि छन्, उहाँहरूलाई आउनुको लागि र अब यसलाई कन्टिन्यू, मतलब कन्टिन्यू लानु पनि त एउटा चुनौतीपूर्ण त छ त पक्कै पनि, त्यसलाई चाहिँ अगाडि बढाउनु एउटा प्रतिबद्धतासहित एउटा चाहिँ आग्रह पनि गरिदिनुहोस् न।
यसमा के छ भन्दा अहिले आजको जुन उत्साह देखिरहेका छौँ, अब यो रत्ननगर नगरपालिकाको आर्थिक सहयोग, रत्ननगर नगरपालिका वार्ड नम्बर 10 को आर्थिक सहयोग र दुईटा टोलको व्यवस्थापनमा यो सञ्चालन गरिरहेका छौँ। अघि नै मैले भने पार्किङको चुनौती छ, हामीले यो छेउको जग्गालाई लिजमा लिएर पार्किङको व्यवस्थापन गर्छौँ भने अहिले हामीसँग जति पनि स्टलहरू बनाएका थियौँ त्यसमा 3वटा मात्र रहेको छ र अहिले थप स्टलका लागि माग भइरहेको छ भने अब त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि यो अहिले जुन पार्किङ भनेर छुट्याइएको ठाउँमा हामी थप स्टलहरू बनाउँछौँ र यतापट्टि जुन चाहिँ अर्को ठाउँलाई चाहिँ हामी पार्किङको व्यवस्थापन गर्नेछौँ। र अब सँगसँगै अब चुनौतीको रूपमा मैले अघि नै भनेका कुराहरू छन्, जसलाई जस्तो गुणस्तर र मूल्यलाई कायम राख्नको लागि एउटा अनुगमन गर्नुपर्ने, फोहोर व्यवस्थापन गर्नुपर्ने कुरालाई हामी प्रत्यक्ष रूपमा नगरपालिका वडा कार्यालय सहित आम जनताको मनोभावना अनुसार यसलाई व्यवस्थापन गर्नेतिर हामी लाग्छौँ।
हस्, धन्यवाद केशवजी।
धन्यवाद।
नमस्कार, म चन्द्रकान्त ओझा, कल्याण टोल विकास संस्थाको पूर्व अध्यक्ष। यो जुन हाट बजारको परिकल्पना गर्ने परिकल्पनाकार हुँ म एउटा, र त्यतिखेर मैले कल्याण टोल विकास संस्थाको अध्यक्ष हुँदा रत्ननगर नगरपालिकाभित्र पूर्व सेक्टरमै एउटा हाट बजारको व्यवस्था गर्नुपर्छ भनेर नगरपालिकामा एउटा निवेदन दर्ता गरेको थिएँ। त्यतिखेर नगरपालिकामा 1 लाख रुपियाँको बजेट थियो। त्यो बजेटलाई फ्रिज हुन नदिएको लागि स्थानान्तर गर्दा गर्दै 75 सालको उसबाट चाहिँ हामीले त्यसलाई चाहिँ एउटा अनुमोदन गरियो र अहिले आएर चाहिँ यसले चाहिँ निर्णायक एउटा मोड लियो। 76 सालको उसमा चाहिँ आएर चाहिँ हामीले यसलाई चाहिँ ठाउँ सेलेक्ट गऱ्यौँ र हाट बजार लाउनको लागि चाहिँ एउटा ठाउँ गरेर लाएर हाट बजारसहित प्रत्येक हप्ताको सोमबार र शुक्रबार हाट बजार लगाउने भनेर निर्णय गरियो। निर्णय गरेपछि यो ठाउँमा आज यसको जुन एउटा शुभ साइत हो, असोज 10 गते हामीले उद्घाटन गर्ने एउटा चाहिँ शुभ साइत जुटाइयो। आज म असाध्यै खुसी छु, जुन एउटा मैले परिकल्पना गरेको चिज सम्पन्न भयो। आम नागरिकहरूले एउटा चाहिँ खोज्ने रोज्ने चिजको अवसर पाउनुभयो। उहाँहरूलाई दिनका लागि हामी यसरी लाग्यौँ। यो हाट बजार भनेको केवल व्यक्तिको स्वार्थका लागि होइन, कुनै व्यवसायले एउटा मुनाफा लिनका लागि होइन, सबै समुदायका नागरिकहरूलाई स्वच्छ सफा र एउटा चाहिँ विषादीयुक्त, विषादी रहित, विषादी नभएको एउटा चाहिँ तरकारी खुवाउने लक्ष्यले हामीले यहाँ स्थापना गरेका छौँ। र यहाँ उत्पादन गर्ने किसान साथीहरूलाई पनि विषादी रहित बनाएर एउटा चाहिँ पुरो अर्ग्यानिक सहितका तरकारीहरू ल्याउनका लागि हामीले प्रेरित गरेका छौँ। रत्न नगरपालिकाले पनि यो हाट बजारलाई मध्यनजर गरेर नगरपालिकाले विषादी परीक्षण किसिमको पनि एउटा चाहिँ विधि अप्नाइदिनका लागि हामीले रत्न नगरपालिकालाई पनि अनुरोध गरेका छौँ। र सबैको एउटा सहयोग, समर्थन र सहयोगको हातमा हात मिलाएर अगाडि बढियो भने यो हाट बजारले सबैका आवश्यकताहरू परिपूर्ति गर्न सक्नेछ। यहाँ आउनुभएका व्यापारी साथीहरू हरेक किसिमका समस्यामा हुनुहोला, ती समस्याहरू पनि समाधान गरेर हाट बजार एउटा दीर्घकालीन र एउटा लामो समयसम्म चल्न सक्ने किसिमको एउटा लङ लास्टिङ किसिमले हामीले चाहिँ परिकल्पना गरेका छौँ। यो हाट बजारलाई दिने जुन एउटा स्थान दिनुभयो यहाँ आचार्य परिवारले, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। पैसा लिए पनि ठाउँ दिने मान्छे महान हो। उहाँले हामीलाई जुन रकम दिनुभएको छ त्यसले पनि हामी खुसी छौँ। उहाँ पनि यो विकासका लागि हामीले गरेको चाहनाका लागि, हामीले गरेको लक्ष्यका लागि सफल बनाउने एउटा पात्र हो। यहाँ फेरि अर्को कुरो म के भन्न चाहन्छु भने जति व्यापारी साथीहरू नारायणगढदेखि आउनुभएको छ उहाँहरूको व्यापारलाई प्रयोजन गर्नका लागि हामी तयार छौँ। तपाईँहरू नआत्तिनु होला, तपाईँहरू नैराश्यता नहुनु होला। आज यो उद्घाटनको दिन यहाँ जति मान्छेहरूको सहभागिता, आम वडावासीहरू आउनुभएको छ, हरेक वडाबाट आउनुभएको छ, हरेक टोलबाट आउनुभएको छ, हरेक क्षेत्रको माया पाउनुभएको छ। तपाईँहरूलाई फेरि अर्को हप्तादेखि त यहाँ हामी यो हाट बजार लाग्नेछौँ। पत्रकार साथीहरूले ठुलो सहयोग गर्नुभएको छ। तपाईँहरूले हरेक ठाउँमा सञ्चारका मिडियाबाट, फेसबुकबाट हुन्छ अथवा आफ्नो अनलाइनबाट हुन्छ, हाम्रो यो हाट बजारको प्रचार प्रसार गर्नुभयो। तपाईँहरू सबभन्दा बढी धन्यवादको पात्र नेपाल यो राज्यको चौथो अङ्ग पत्रकार बन्धुहरू हुनुहुन्छ। तपाईँहरूलाई पनि हामी यो समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो सबैको सहयोगले, सबैको समर्थनले यहाँ यो हाट बजारको व्यवस्था सफल भएको अनुभूति भइरहेको छ र सबै सफलता छन्। यहाँहरू सबैलाई फेरि पुनः मेरो व्यक्तिगत तर्फबाट र बकुला हाट बजार समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन सक्छु। धन्यवाद।
धन्यवाद।